यसलाई फ्याक्ट्रीको रूपमा लिएको, अरू हिसाबले होइन है। यसलाई त्यो कारणले गर्दाखेरि फ्याक्ट्री मानियो, किनभने फ्याक्ट्री भनेको कुनै वस्तु चाहिँ मटेरियल चाहिँ त्यहाँबाट उत्पादन हुन्छ, गुड चाहिँ उत्पादन गर्ने हुन्छ, त्यो कारणले। त्यस्तै गरी शिक्षाको औपचारिक स्वरूपले के अरे जनशक्ति उत्पादन गर्ने भएकोले यसलाई फ्याक्ट्रीको रूपमा पनि लिने गरिन्छ। दोस्रो,
सर थोरै जुम गर्नु पर्ला यसलाई। आदि हजुर हजुर, जुम गर्दा हुन्छ हजुर। हस्, ठिक छ हजुर।
ल अब यहाँनिर अर्को हेर्नुपर्छ त दूर शिक्षा डिस्टेन्स एडुकेसन चाहिँ मूलत बेलायतबाट सुरुवात भएको हो यसको अवधारणा। त्यही भएर यहाँनिर हामीहरूलाई भन्दाखेरि के हुन्छ भने उच्च शिक्षा तहमा दूर शिक्षा प्रदायक अग्रणी राष्ट्रको रूपमा तलका कुनलाई मानिन्छ भनेपछि यो ब्रिटेन नै हो। ब्रिटेन भन्नु, बेलायत भन्नु, युके भन्नु एउटै हो, यसमा नझुक्किनु होला। अब झट्ट हेर्दाखेरि इन्दिरा गान्धी यो ओपन युनिभर्सिटी सबभन्दा बढी विद्यार्थीलाई सेवा दिने चाहिँ त्यो हो। फेरि त्यसले विश्वका झन्डै 30-35वटा मुलुकमा शाखा खोलेर चलाएको छ। मलाई एक्ज्याक्ट सङ्ख्या त थाहा छैन, तर त्यो ओपन युनिभर्सिटीमा चाहिँ इन्दिरा गान्धीले धेरै विद्यार्थीलाई सेवा दिएको छ। तर यहाँनिर हामीहरू त्यही भएर कन्फ्युजन हुन्छौँ र हामीहरूले उच्च शिक्षामा चाहिँ के अरे दूर शिक्षा प्रदान गर्ने सबभन्दा प्रभावशाली राष्ट्र कुन हो, अग्रणी राष्ट्र कुन हो भन्दा चाहिँ बेलायत भन्नुपर्छ, भारत भन्न पाइँदैन। अब यहाँनिर हामीहरूले हेर्दाखेरि जनशक्ति उत्पादन गर्ने काम चाहिँ मूलत अनौपचारिक शिक्षाले पनि गर्छ, नगर्ने होइन, तर एकदमै स्पेसिफिक लेभलमा गर्छ। त्यही भएर जनशक्ति उत्पादन गर्ने कार्यमा यो अनौपचारिक शिक्षालाई मानिँदैन, औपचारिक शिक्षालाई नै मानिन्छ। अब यहाँनिर दुईटा कुरा हुन्छ। जनशक्ति उत्पादन गर्ने काम, जनशक्ति उत्पादन गर्ने काम औपचारिक शिक्षाको हो र जनशक्ति विकास गर्ने काम, विकास है शब्द याद गर्नुहोला, त्यस्तो भन्दा चाहिँ अनौपचारिक पनि पर्छ। त विकास भनेको के हो भने व्यक्तिको क्षमतालाई अभिवृद्धि गर्नु, बढाउनु। योग्यता बढाउने धार भनेको औपचारिक शिक्षा, क्षमता बढाउने धार भनेको चाहिँ अनौपचारिक शिक्षातिर पर्छ, जस्तै तालिमहरू, प्रशिक्षणहरू, छोटा अवधिका कोर्सहरू, मोडुलर कोर्सहरू, अनि के अरे स्याडो एडुकेसनहरू, यी सबै अनौपचारिक शिक्षातिर पर्छ। त्यो कारणले यसले पनि जनशक्ति विकास गर्ने कुरामा चाहिँ यसको पनि योगदान रहन्छ। त्यही भएर हामीहरूले अलिकति फरक ढङ्गले हेर्नुपर्ने हुन्छ। अब त्यस्तै सबभन्दा पुरानो शिक्षा पद्धति भन्ने बित्तिकै हामीहरूले इन्फर्मल एडुकेसनलाई बुझ्दछौँ। हामीहरूको झट्ट दिमाग फर्मलमा जान्छ, तर होइन। मानव समाज जहिलेदेखि सुरु भयो तहिलेदेखि नै अनियमित तवरको शिक्षा पनि सुरु छ। यो कुरा पनि हेर्नु पर्यो। त अब यहाँनिर तपाईँलाई अर्को प्रश्नहरू के सोध्न सक्छ भने कुराकानी, अन्वेषण, विस्तार मार्फत कार्य गर्ने शिक्षा कुन हो भन्छ। हेर्नु है, कुराकानी भन्दा त तपाईँ झुकिनुहुन्न, तर अन्वेषण, एक्सप्लोरेसनको कुरा गर्दाखेरि अरीतिक शिक्षा कसरी भयो, यो त औपचारिक हो भनेर ठोकिहालिन्छ, गल्ती नगर्नु होला। अनियमित तवरबाट पनि त एक्सप्लोरेसन त हुन्छ नि, अन्वेषण हुन्छ, त्यसलाई विस्तार पनि गर्ने काम गरिन्छ। त तपाईँ आफैले अनुसन्धान गर्नु न त। तपाईँले यस्तो हो, हामीहरूले अनुसन्धान भन्ने बित्तिकै, यो अन्वेषण भन्ने बित्तिकै अथवा एक्सप्लोरेसनको काम भन्ने बित्तिकै हामीहरूले के बुझ्छौँ भने एउटा सिस्टमेटिक इन्भेस्टिगेसन गर्ने कुरालाई लिन सक्छौँ, तर सिस्टमेटिक मात्रै हुन्छ भन्ने छैन नि, त्योभन्दा बाहिरको पनि गर्न सकिन्छ। त्यही भएर यहाँनिर कन्भर्सेसन, एक्सप्लोरेसन, इन्लार्जमेन्टको कुरा गर्दाखेरि इन्फर्मल एडुकेसन हो, यसमा नन फर्मल पनि पर्दैन। त्यस्तै अर्को छ बालबालिकाको उमेरसँग समानान्तर रूपले चल्ने शिक्षा भन्छ। जस्तो कक्षा 5 पुरा गरेको मान्छे कक्षा 1मा, 6 वर्ष पुरा गरेको कक्षा 2मा, 7 वर्ष पुरा गरेको कक्षा 3मा, एवं रीतले बढ्दै जानुलाई, एवं रीतले कक्षा पनि बढ्ने, उमेर पनि बढ्ने, दुवै बढ्दै जाने, अवस्थालाई यहाँनिर समानान्तर भनेको। त यो ढाँचा भनेको औपचारिकमा मात्रै हुन्छ, अनौपचारिकमा पनि उमेरको हद छ, 15 देखि 60 भन्छु हाम्रो सन्दर्भमा। तर त्यहाँनिर के भयो, सापेक्षित भयो, 15 देखि 60। यहाँ औपचारिकमा त्यस्तो हुँदैन। यहाँनिर चाहिँ 15 भनेपछि 15, 16 भनेपछि 16, निरपेक्ष कुरा गर्छ। त्यही भएर उमेरसँग समानान्तर रूपले चल्ने, सिकारुको उमेरलाई प्रायोरिटीमा राखेर गर्ने शैक्षिक कार्यक्रमको रूपमा हामीहरूले यहाँनिर औपचारिक शिक्षालाई बुझ्नु पर्दछ। त्यस्तै हामीहरूले अर्को हेर्नुपर्ने हुन्छ, औपचारिक शिक्षाका सन्दर्भमा तलका कुन भनाइ अस्वाभाविक छ भन्ने बित्तिकै हामीहरूले हेर्छौँ यो सङ्कीर्ण धारणाले बाँधिएको, यसमा तपाईँहरू कोही झुकिनुहुन्न। राज्यको शैक्षिक उद्देश्य सर्वोपरि हुन्छ, यहाँ पनि तपाईँ जानुहुन्न। अब तपाईँ झुक्किने बिन्दु भनेको के हो भने स्थायी प्रकृतिको पाठ्यक्रम हुन्छ भन्ने कुरामा तपाईँ झुकिनुहुन्छ। सिकारुको आवश्यकता सर्वोपरि हुन्छ भन्ने कुरालाई चाहिँ तपाईँहरू यो त ठिकै हो भन्ने तपाईँहरूले लाग्नु भन्न सक्नुहुन्छ। तर यहाँ के सोधेको छ भने यहाँ दिएको कुन भनाइ गलत हो भनेर भनेको छैन, अस्वाभाविक छ भनेर भनेको छ। त यहाँनिर हामीहरूले हेर्दाखेरि सिकारुको आवश्यकता चाहिँ सर्वोपरि हुँदैन, सर्वे सर्वा हुँदैन, अल इन अल हुँदैन। यहाँ राज्यको आवश्यकता चाहिँ अल इन अल हो, राज्यको आवश्यकता। अब अर्को तपाईँलाई सोध्छ, के सोध्न सक्छ भने तलका कुन स्वरूपको शिक्षामा प्रविधिलाई सहजै भित्र्याउन सकिन्छ, भर्खर प्रतिपादन भएका नयाँ ज्ञानलाई भित्र्याउन सकिन्छ, नयाँ धारणालाई भित्र्याउन सहज हुने कुन हो, यस्तो सोध्छ। ती सबै अनौपचारिक शिक्षा हो। कारण के हो भने औपचारिक शिक्षाको पाठ्यक्रम छ, अनौपचारिकको पनि छ। औपचारिक शिक्षाको पाठ्यक्रम परिवर्तन गर्न 10 वर्ष कुर्नुपर्छ, यो एउटा लामो समय हो। त्यही भएर यसलाई स्थायी पाठ्यक्रम पनि भन्ने गरिन्छ। तर अनौपचारिक शिक्षाको पाठ्यक्रम भनेको सिकारुले जति बेला चाह्यो त्यही बेलामा परिवर्तन गर्न सकिन्छ, किनभने यो मागमा आधारित छ। औपचारिक शिक्षाको पाठ्यक्रम आपूर्तिमा आधारित छ, यो अनौपचारिक शिक्षाको पाठ्यक्रम मागमा आधारित छ। त्यही भएर डिमान्ड ड्रिभन एप्रोच भएको कारणले गर्दाखेरि नयाँ प्रविधि, नयाँ ज्ञान जे जति प्रतिपादन हुन्छ सबभन्दा पहिला अनौपचारिक शिक्षाको स्वरूपमा प्रवेश गराइन्छ अनि बल्ल औपचारिकतिर लगिन्छ। त्यही भएर सबभन्दा सहज रूपमा भित्राउन सहज हुने भनेको अनौपचारिक। अब त्यसपछि शिक्षा प्राप्तिको मुख्य माध्यम परिवारलाई ठान्ने शिक्षाको स्वरूप कुन हो भन्छ। त अब परिवार नै मुख्य हो। जस्तो बालबालिकाको पहिलो पाठशाला भनेको त परिवार हो, पहिलो शिक्षक भनेको आमा हो। यो कुरा त हामीहरूले बुझेकै छौँ। त त्यो कुन स्वरूपको शिक्षा त भन्दा अनियमित शिक्षा। अब तपाईँलाई कहिलेकाहीँ सोध्छ, यहीँ नै सोध्छ, मातृभाषाको सिकाइ गर्ने कुन स्वरूपको शिक्षामा हुन्छ, आफ्ना परम्परागत धर्म संस्कृति सिक्ने शिक्षाको स्वरूप कुन हो, यस्ता कुरा सोध्यो भने हामीहरूले इन्फर्मल एडुकेसन नै भन्नु पर्यो। Formal education, non formal education, औपचारिक र अनौपचारिक शिक्षा दुवैमा पाठ्यक्रम हुनुपर्छ, निश्चित ऐन कानुनको आधारमा चल्नुपर्छ। त्यसो भने के परिवारहरू पाठ्यक्रममा चल्छन् त? चल्दैन। त कहाँ गयो त भन्दा अनियमितमा गयो, किनभने यसमा कुनै पनि त्यस्ता औपचारिक या अनौपचारिक तवरका धेरै कुराहरू मिल्दैन। यद्यपि औपचारिक अनौपचारिक अनियमितमा समानता पनि छ। जस्तो यी तिनटैले ज्ञान, सिप र धारणाको विकास गर्छन्, यी तिनटैले व्यक्तिको क्षमताको विकास गर्छन्, यी तिनटैले सर्वाङ्गीण विकास गर्छन्, यी तिनटैले अन्तर्निहित क्षमताको प्रकटीकरण गर्छन्। समानता नभएको हो र? छ नि। त समानता हुँदा हुँदै पनि मूलभूत भिन्नता छ। त मूलभूत भिन्नतामा के भने परिवारलाई पाठशाला ठान्ने, बाआमालाई शिक्षक ठान्ने, त्यो भनेको अनियमित शिक्षा हो। अनौपचारिकमा फेरि हामीले चिन्ह लगाउँछौँ, त्यो भयो भने गल्ती हुन्छ। अब अर्को हेरौँ, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यले प्रत्येक व्यक्तिमा कस्तो आचरण विकास गर्न जोड दिएको छ।
भन्दा अहिले जुन हामीहरूले विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यको कुरा गर्यौँ, त यहाँनिर तपाईँहरूले दुई चारवटा कुरा थाहा पाउनु पर्यो। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12वटा छन्, शिक्षाका राष्ट्रिय उद्देश्य 13वटा छन्। शिक्षाका राष्ट्रिय उद्देश्य राष्ट्रिय शिक्षा नीति 2076 उल्लेख छ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 उल्लेख छ। त यो पेरिफेरियल इन्फर्मेसन तपाईँले लिनुपर्छ। यो लिनु भएन भने गाह्रो हुन्छ। मैले त अहिले नै भनिराखेको छु, तपाईँहरू यी कुराहरूमा ध्यान दिनुहोला। ल, अब मैले यति कुरा भनिसकेपछि त पक्कै पनि तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। यहाँ तपाईँलाई काहीँ कन्फ्युजन हुँदैन होला। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भन्दा 12वटा, शिक्षाको राष्ट्रिय उद्देश्य जहाँ विद्यालय भन्ने शब्द छैन त्यति बेला तपाईँले 13वटा भन्नुहुन्छ। शिक्षाका राष्ट्रिय उद्देश्य चाहिँ राष्ट्रिय शिक्षा नीति 2076बाट आयो। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076बाट आयो। आउनु चाहिँ यो दुवै 76मै आएका हुन्, दुवै 76मा आएका हुन् है, यो कुरा नझुकिनु होला। त यस्ता कुराहरू तपाईँहरूलाई सोधिन्छ नि। ल, अब यति कुरा भनिसकेपछि हामीहरूले यहाँ हेर्नुहोस् त, यिनले जोड दिएको शान्ति, मानव अधिकार, समावेशिता र सामाजिक न्यायमा यिनले जोड दिएको छ भन्यो। त्यस्तै विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यमा कुनलाई समेटेको छैन भन्छ। मानव संसाधन विकास गर्ने पनि छ, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने पनि छ, अनि के अरे यो अनुसन्धानमुखी जनशक्ति तयार गर्ने पनि छ, अनि शैक्षिक लगानी सुनिश्चित गर्ने भन्छ। शैक्षिक लगानी सुनिश्चित गर्ने कुरा काहीँ पनि छैन। त यहाँनिर हामीहरूले झुकिने के हो भने अनुसन्धानमुखी जनशक्ति तयार गर्ने भनेको राष्ट्रिय उद्देश्यमा आउनुपर्छ। विद्यालयमा के को अनुसन्धान होइन भन्नु त, त यो त उच्च शिक्षामा हुनुपर्ने। विद्यालय शिक्षाको उद्देश्यमा त 12सम्म मात्रै हुन्छ। यो हिसाबले हेर्दाखेरि यो चाहिँ के अरे यो घ नम्बरको चाहिँ अमिल्दो देखिन्छ। त्यही भएर हामी झुकिन सक्ने ठाउँ रहन्छ यहाँ, यसमा झुकिनु हुँदैन। शैक्षिक लगानीको कुरा गर्ने चाहिँ, शैक्षिक लगानीको कुरा गर्ने चाहिँ राष्ट्रिय उद्देश्यमा हो, विद्यालय शिक्षाकोमा होइन। त्यस्तै शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? अब यहाँ दिएको छ परम्परागत एवं आधुनिक प्रविधिलाई राष्ट्र विकासका लागि उपयोग गर्न सक्ने क्षमता, यो छ। आजीवन सिकाइ संस्कृतिको विकास गर्ने छैठौँ उद्देश्यमै छ। मर्यादित जीवनयापन गर्न सक्षम र प्रतिस्पर्धी नागरिक तयार गर्ने भनेको छ अपाङ्गको केसमा, यो पनि छ। दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार गर्ने भन्छ, यो चाहिँ छैन। अब यहाँनिर शिक्षाको 11औं राष्ट्रिय उद्देश्य कुनसँग सम्बन्धित छ? त राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु, अनि के अरे सार्वजनिक तथा निजी क्षेत्रका असल अभ्यासलाई अवलम्बन गर्दै शिक्षा प्रणालीमा सबलीकरण गर्न जोड दिने, औपचारिक अनौपचारिक अरितिक शिक्षाबीच अन्तर्सम्बन्ध स्थापित गरी योग्यताको आधारमा समकक्षता, गतिशीलता, पारगम्यता सुनिश्चित गर्ने, यी सबै हुन्। तर हामीहरूले के भन्नु पर्यो, यो दुईटा कुरा चाहिँ 11औं उद्देश्यसँग सम्बन्धित छ, नझुकिनुहोस्। अब अर्को हेरौँ हामीहरूले, सङ्घीय संरचनामा विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन्? अब यहाँ जसरी कुरा सोधियोस्, विद्यालय शिक्षा भन्ने बित्तिकै 12वटा, विद्यालय शिक्षा भन्ने बित्तिकै 12वटा, अनि राष्ट्रिय भन्ने बित्तिकै 13वटा। विद्यालय शब्द छैन भने 13वटा। अब विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो भन्छ। अब यहाँ प्रारम्भिक बाल विकास र शिक्षालाई गुणस्तरीय प्रभावकारी बनाउने भन्छ। यो शिक्षाको राष्ट्रिय उद्देश्य, यो शिक्षाको पहिलो राष्ट्रिय उद्देश्य हो। अब अर्को भनेको छ आधारभूत शिक्षामा सबैको सहज एवं समतामूलक गर्ने, यो पनि हो। तर यहाँनिर हामीहरूले के हेर्नु पर्यो भने र यहाँनिर हामीले के हेर्नु पर्यो भने अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी आधुनिक सूचना प्रविधिको प्रयोग गर्न सक्ने विश्व परिवेश सुहाउँदो जनशक्ति तयार गर्ने भनेको छ। यो चाहिँ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यमा छ। ल, अरे के भयो त, फेरि कहाँको भयो? बोल्दा बोल्दै गयो कि। ल, अब यहाँनिर हामीहरूले के हेऱ्यौँ भने कति छुट्यो यस। ल, अब यहाँनिर प्रश्न नम्बर 11मा के भनेको छ भने राष्ट्रिय उद्देश्य कुनलाई समेटेको छैन भन्दा लगानी सुनिश्चित गर्ने छैन। 12मा राष्ट्रिय उद्देश्य कुन होइन भन्दा दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार गर्ने भनेको छ। र हामी अघि 13सम्म गएका थियौँ, त्यही भएर यसको कुरा गरिएन है। 13 होइन, हामी अलिक अगाडि नै बढिसकेका छौँ। अब हामी 16देखि हेर्छौँ। शिक्षाको व्यक्तिगत कार्य कुन होइन त? नैतिकताको विकास गर्नु, आवश्यकता पूर्ति गर्नु, व्यावसायिक निपुणतामा गर्नु, अनि यो त अचम्म हुन थाल्यो त। यो आजको हाम्रो यो के भइरहेको छ मलाई थाहा छैन, आफै फाइल चाहिँ गइरहेको छ कि admin is requesting remote control of your screen भन्छ। अब एप्रुभ गर्दा पनि जान्छ, डिक्लाइन गर्दा पनि जान्छ। कस्तो समस्या भयो क्या यहाँ त। यहाँ चाहिँ समस्या भइरहेको छ। खै जतिसम्म हुन्छ त्यही गरौँला। अब यहाँ शिक्षाको व्यक्तिगत कार्य कुन होइन भन्दाखेरि हामीहरूले के भन्नु पर्यो भने जस्तो यहाँनिर नैतिकताको विकास यिनीहरू भन्छ, संस्कृति एवं सभ्यताको सुरक्षा भन्ने कुरालाई हामीहरूले हेर्नुपर्छ। ल, शिक्षाको उद्देश्य निर्धारण गर्ने आधार कुन होइन भनेर सोध्छ। यो भनेको मतलब शिक्षाका राष्ट्रिय उद्देश्य वा नीति तय गर्दा के के कुरालाई आधार मानिन्छ त भन्ने कुराहरू रहन्छ। त त्यो गर्ने क्रममा हामीहरूले के हेर्नु पर्यो भने अन्तर्राष्ट्रिय प्रभाव रहन्छ, सर्वोच्च अदालतको फैसला पनि हो, सामाजिक मूल्य पनि हो। अब यो सबै गर्दाखेरि राज्यको आर्थिक अवस्थालाई हेरिँदैन, किनभने नीति तथा उद्देश्य बनाउनको लागि स्रोतको ग्यारेन्टी गरिराख्नु पर्दैन। मातृत्व भने त दीर्घकालीन हुन्छ। सामान्यतया नीति र राष्ट्रिय उद्देश्यहरू भनेका दीर्घकालीन, त यो ग्रेजुअली रिसोर्स जुटाउने कुरा हुन्। त्यही भएर यहाँनिर हेर्दाखेरि उद्देश्य निर्धारण गर्ने आधारमा अन्तर्राष्ट्रिय प्रभाव रहन्छ, सर्वोच्च अदालतको फैसला त बाध्यकारी हुन्छ, सामाजिक मूल्य मान्यता पनि रहन्छन्, तर राज्यको आर्थिक अवस्थालाई हेरिँदैन। त्यस्तै शिक्षाको मुख्य उद्देश्य कुन हो भनेर यहाँ दिएको छ। वैयक्तिक विकास गर्नु, आध्यात्मिक विकास गर्नु, ज्ञान विकास गर्नु, यो त माथिका सबै नै छ। त्यस्तै फुर्सदको समयको सदुपयोग गर्नु शिक्षाको व्यक्तिगत उद्देश्य कुन दर्शनसँग सम्बन्धित छ भन्छ। अब तपाईँहरूलाई त्यहाँ गुरु बुकमा दिएको छ, त्यहाँ चारवटा दर्शनको कुरा गरेको छ, त्यहाँ 20वटा क्वेसन छ, यो त तपाईँले घोक्नै पर्छ। त यो व्यक्तिगत उद्देश्यबाट तपाईँहरूलाई क्वेसन सोध्छ, कि त व्यक्तिगत उद्देश्य कि त व्यक्तिगत कार्यमा जान्छ कि। त्यही भएर यतापट्टिको कुराहरूलाई हेर्नु पर्यो। त फुर्सदको समयको सदुपयोग गर्ने भनेको प्रकृतिवादी दर्शन हो। त्यस्तै व्यक्तिमा अन्तर्निहित क्षमताको प्रस्फुटन गर्ने आदर्शवादी दर्शन हो। यो दर्शनको बारेमा हामीहरूले पढ्नुपर्ने होइन, तर क्वेसन यसरी सोध्ने भएकोले तपाईँले यो गुरु बुकमा दिएका ती 20वटा प्रश्न सूत्रबद्ध छ। त्यो सूत्रबद्ध भएर तपाईँले हेर्नै पर्छ, घोक्नै पर्छ। त्यही भएर मैले यतापट्टि यसको बारेमा खासै चर्चा गरिनँ है, यसको बारेमा मैले यहाँ चर्चा गरिनँ। अब हामी यहाँनिर हेरौँ त शिक्षाको सामाजिक उद्देश्य कुन होइन भनेको छ। चरित्र विकास गर्ने व्यक्तिगत उद्देश्य पनि हो, सामाजिक उद्देश्य पनि हो, तर धेरै चाहिँ कता पर्छ त भन्दा सामाजिक उद्देश्यमा जान्छ। किन भन्दा चरित्र विकास गर्ने भनेको समाजको मूल्य मान्यता अनुसारको आचरण गर्ने, आफ्नो कुरा लागेर हुँदैन। त यो हिसाबले हेर्दाखेरि व्यक्तिले आफ्नो चरित्र आफैले निर्माण गर्ने चाहिँ हो, तर सामाजिक मूल्य मान्यतामा आधारित भएर गर्ने भएकोले चरित्र विकासलाई सामान्यतया शिक्षाको सामाजिक उद्देश्य मानिन्छ। तर व्यक्तित्व विकास गर्ने भन्ने बित्तिकै, पर्सनालिटी डेभलप गर्ने भन्ने बित्तिकै व्यक्ति विशेषसँगै सम्बन्धित छ। त्यही भएर यो चाहिँ सामाजिक उद्देश्य होइन, यो चाहिँ व्यक्तित्व विकास गर्ने चाहिँ व्यक्तिगत उद्देश्य हो। त यो हिसाबले हेर्दाखेरि यहाँ झुकिन भने त चरित्र विकासमा, व्यक्तित्व विकासमा। त अब व्यक्तित्व विकास भन्ने बित्तिकै व्यक्तिगत कार्य हुने रहेछ, त्यही भएर भएन। अर्को कहिलेकाहीँ झुक्किने घर नम्बरले पनि झुक्क्याउँछ। व्यक्तिको सामाजिकीकरण भनेको छ, त यो व्यक्तिको सामाजिकीकरण भनेको पनि सोसलाइजेसन भनेकै सामाजिक उद्देश्य हो, व्यक्तिभन्दा माथि गइसक्यो। त्यही भएर यहाँ अगाडि व्यक्ति शब्द हुँदैमा त्यो हुन्छ भन्ने छैन। अब समाजलाई परिवर्तन नगरी यथास्थितिमा राख्न जोडबल गर्ने शिक्षा कार्य कुन हो त? त अब त्यहाँ संरचनात्मक कार्य अथवा परम्परागत कार्य, प्रगतिशील कार्य, क्रान्तिकारी, जम्मा चारवटा छ। यो जेएस ब्रुबाचरको धारणा हो। त यो हिसाबले हेर्दाखेरि यो चाहिँ संरचनात्मक कार्यमा पर्छ। अब जेएस ब्रुबाचरको चारवटा कार्यमा सामाजिक नियन्त्रण चाहिँ छैन, परम्परागत कार्य छ, सामाजिक प्रगति छ, आमूल परिवर्तन छ, तर सामाजिक नियन्त्रणको कुरा चाहिँ छैन। त्यस्तै शिक्षाको तटस्थ कार्यमा नपर्ने कुन हो भनेर भन्छ। त अब यसले के गर्छ? बौद्धिक पक्षघात जन्माउन सक्छ, इन्टेलेक्चुअल प्यारालाइज गराउन सक्छ। त्यस्तै निर्णयको जिम्मा चाहिँ व्यक्तिलाई दिन सक्छ, अनि विवादभन्दा टाढा रहन प्राथमिकता दिन्छ, तर मार्गदर्शन चाहिँ गर्दैन। यसले मार्गदर्शन चाहिँ गर्दैन। यो कुरा चाहिँ ख्याल गर्नु होला। ल अब हामीले यहाँ एउटा ल, अब यति कुरामा यहाँ भनिसकेपछि शिक्षाको कुन कार्यले व्यक्तिलाई के अरे अन्तर्राष्ट्रिय कार्य कुन होइन भनेको छ। अब यहाँनिर संस्कृत जुनमा आदान र प्रदान छ, लिने दिने छ, त्यो जति अन्तर्राष्ट्रिय नै छ। अनि विश्व सम्पदामा हिस्सेदारी यसमा झुकिँदैन। अब जनशक्ति विकास गर्ने काम सामाजिकमा पनि पर्छ, राष्ट्रियमा पनि पर्छ, अन्तर्राष्ट्रियमा पनि पर्छ नि फेरि। त यस्तो केसमा चाहिँ हामीहरूले संस्कृतिको आदान प्रदान, प्रविधिको आदान प्रदान, यो यस्तो खालको विकल्प दियो भने जनशक्ति विकासलाई चाहिँ होइन भन्नुपर्छ, अन्तर्राष्ट्रिय कार्य हो फेरि। जस्तै सार्क विश्वविद्यालय छ, युनाइटेड नेसन्सको विश्वविद्यालय छ, त्यहाँबाट पनि त जनशक्ति त उत्पादन हुन्छ नि। त जनशक्ति विकास गर्ने, उत्पादन गर्ने यो दुईटै काम अन्तर्राष्ट्रिय पनि हो, सामाजिक पनि हो, राष्ट्रिय पनि हो, तर धेरै चाहिँ राष्ट्रियमा पर्छ। त्यही भएर यहाँनिर के हो भने मुख्य छान्दाखेरि यो चारवटा विकल्पमा छान्नु पर्दा संस्कृतिको आदान प्रदान गर्ने मूल हो, प्रविधिको आदान प्रदान हो। यदि यहाँ माथिका सबै भन्ने विकल्प भएको भए त हामीलाई समस्या हुँदैन थियो, माथिका सबै भनिदिन्थ्यो, त्यो खालको विकल्प छैन। त यस्तो खालको अवस्थामा हामीहरूले जनशक्ति विकास भन्नुपर्छ है, यो कुरा ख्याल गर्नु। ल, अब यति कुरा भनिसकेपछि शिक्षाको कुन कार्यले व्यक्तिलाई पेसा व्यवसाय चयन गर्न सहजीकरण गर्छ? पथ प्रदर्शन, यहाँ त झुकिने कुरा छैन। त्यस्तै मानव विकास सूचकाङ्कमा योगदान दिने कार्यलाई शिक्षाको कस्तो कार्य मानिन्छ? त मानव विकास सूचकाङ्कमा भन्ने भने ह्युमन डेभलपमेन्ट इन्डेक्स हो नि त। यसमा गर्ने त मुख्य आधार भनेकै आर्थिक हो, त्यही भएर यहाँनिर आर्थिक कार्य भनिन्छ। अब सेवाग्राही मैत्री शिक्षा कुन हो भन्छ त जसलाई जे चाहिएको छ त्यही दिने, डिमान्ड एप्रोचमा हो, जसलाई जे चाहिएको छ त्यही किसिमको ज्ञान सिप दिने कुन हो त भन्दा अनौपचारिक हो। अनियमितलाई त काहीँ दिनै परेन। शिक्षाको सङ्कुचित अर्थमा कुन पर्दैन भन्दा अब श्रम बजारको माग अनुरूप अस्तित्व यो सोधिएको प्रश्न नै हो। यो भनेको जनशक्ति उत्पादन हो क्या। जस्तो शिक्षाशास्त्र संकायबाट कति, ह्युमानिटिजबाट कति, के म्यानेजमेन्टबाट कति, साइन्सबाट कति, इन्जिनियरिङमा कति, चिकित्सामा कति भनेर जुन उत्पादन गरिन्छ त्यो के को आधारमा गरिन्छ? श्रम बजारकै आधारमा गरिन्छ, लेबर मार्केटबाटै लिइन्छ। त कतिलाई रोजगारी दिन सकिन्छ भन्ने कुराको आकलन गरेर जनशक्ति उत्पादन गर्ने हो। त्यही भएर यो भनेको औपचारिक शिक्षा हो। श्रम बजारको माग अनुरूप शिक्षा लिनु भनेको औपचारिक शिक्षा हो। त यहाँनिर सङ्कुचित अर्थमा कुन पर्दैन भनेको छ, त्यही भएर यो चाहिँ परो, किनभने औपचारिक शिक्षा त सङ्कुचित नै हो। तर विभिन्न स्रोतबाट शिक्षा आर्जन गर्नु चाहिँ अनौपचारिक हो। त्यही भएर अनौपचारिक शिक्षा, अनियमित शिक्षा चाहिँ व्यापक हुन्, सङ्कुचित होइन। त्यस्तै यहाँनिर हेरौँ त, औपचारिक शिक्षा र अनौपचारिक शिक्षामा समान तत्त्व कुन हो त, साझा के छ त भन्दा दुवैका निश्चित उद्देश्य हुन्छ, दुवैका निश्चित उद्देश्य हुन्छ। त्यस्तै सार्क राष्ट्रहरूमध्ये सर्वप्रथम खुला विश्वविद्यालय कुन देशमा स्थापना गरिएको थियो भन्दाखेरि पाकिस्तान रहेछ है, यो कुरा पनि याद गर्नुहोस्। अब विश्वको पहिलो खुला विश्वविद्यालय कुन हो भन्दाखेरि युनिभर्सिटी अफ इयर भनेर भनेको छ हैन। यो चाहिँ बेलायतमै गरेको हो, तर त्यहीँबाट सुरु भए पनि यो राखिएको छ। अर्को तलका कुनलाई शिक्षा पद्धति नमानी मोड मात्र मानिन्छ, मोड्स अफ एडुकेसन। त जीवन पर्यन्त शिक्षा भनेको एउटा एप्रोच हो, अनौपचारिक शिक्षा पनि हो, खुला विश्वविद्यालय पनि हो, तर रेडियो शिक्षालाई चाहिँ एउटा मोड्स अफ एडुकेसन भनेर मानिँदो रहेछ। अनि नेपालमा अवलम्बन गरिएको वैकल्पिक शिक्षा पद्धति कुन हो भनेर भन्छ। त यो वैकल्पिक शिक्षा पद्धति भनेको अल्टरनेटिभ एप्रोच, अल्टरनेटिभ एडुकेसन होइन। अल्टरनेटिभ एडुकेसन भन्नु चाहिँ फर्मल एडुकेसनको अल्टरनेटिभ, औपचारिक शिक्षाको विकल्प, वैकल्पिक शिक्षा। तर यहाँ के सोधेको छ? वैकल्पिक शिक्षा पद्धतिको कुरा गरेको छ। त्यही भएर यहाँनिर दूर शिक्षा, दूर शिक्षा अर्को विकल्प। विद्यालय शिक्षाको विकल्पमा दूर शिक्षालाई राख्न सकिन्छ। अब यति कुरा गरिसकेपछि यो शैक्षिक समाजशास्त्रका पिता भनेर पनि कहिलेकाहीँ सोधेको छ, त्यति धेरै महत्त्व त छैन। त सही शिक्षा भनेर यहाँ भन्छ, तलका कुनलाई सही शिक्षा मानिन्छ? सही भन्नुको मतलब राइट एडुकेसन। त यो भनेको चाहिँ के हो भने यो शिक्षामा चाहिँ it considers the child as he is, बालक जस्तो छ त्यस्तै स्वरूपमा स्वीकार गर्नु र त्यसै अनुसार शिक्षा दिनु नै वास्तवमा सही राइट एडुकेसन हो। त्यहाँ कुनै गल्ती हुने गुन्जाइस हुँदैन। शैक्षिक समाजशास्त्रमा प्राथमिक रूपमा तलका कुन पक्षमा जोड दिन्छ भन्दा समाज र संस्कृति हो, अन्त त जाँदैन। अब शारीरिक शिक्षाको मुख्य उद्देश्य के हो? विद्यालयमा शारीरिक शिक्षा प्रदान गर्नुको मुख्य उद्देश्य के हो भन्दा एउटा मनोवैज्ञानिक विकास, मानसिक विकास, शारीरिक विकास, माथिका सबै, यो तिनटै हो। त्यस्तै गुरुकुल शिक्षा पद्धति कुन समयमा सुरु भएको हो भन्दा वैदिक समयमा। यो कुरा पनि याद गर्नुपर्यो, कहिलेकाहीँ यस्ता कुरा पनि सोध्छ। कुनै पनि शिक्षा पद्धति तलका कुनमा आधारित हुन्छ? अब यहाँनिर social development, intellectual development, skill development कुरा हुन्छन्, तर यहाँ माथिका सबै भनेको छैन, एउटा छान्नु पर्यो। त्यही भएर आइडियोलोजी अफ नेसन्स, त राष्ट्रले अङ्गीकार गरेको आदर्शतम धारणा के हो त्यसबाट निर्देशित हुन्छ। अब शिक्षाको अपेक्षित उपलब्धि तलका केमा निर्भर गर्छ भन्दा सिकाइ, मूल्याङ्कन, उद्देश्य, शिक्षण पद्धति भन्दा उद्देश्य। त यो हिसाबले हामीहरूले टेन्टेटिभ इक्वेसनहरू गऱ्यौँ। यसबाट तपाईँहरूलाई अलिअलि भए पनि आइडिया त भयो होला भन्ने लाग्छ, किनभने यो अहिले तपाईँहरूलाई मैले यो क्वेसन आन्सर देखाएर सुधार त हुँदैन, मलाई त्यति चाहिँ थाहा छ। तपाईँहरूलाई यही क्वेसन तपाईँहरूलाई गर्न दिएर अनि यहाँबाट भनियो भने चाहिँ त्यो राम्रो हुन्छ। अब भोलि चाहिँ दिउँसो तपाईँहरूको त्यो राखिन्छ, क्वेसन राखिन्छ, त्यसरी हेरौँ, यहाँबाट यी कुराहरू गरौँ। अब मैले तपाईँहरूलाई थोरै थोरै अलिकति बियोन्ड पनि जानुपर्छ, हामी अहिले तयारीमै छौँ, यसलाई मैले रोक्छु। यो अहिले युनिट एकको कुरा मैले तपाईँलाई देखाएको थिएँ। अब म तपाईँहरूलाई अघि नदेखाउन त खोज्दै थिएँ, तपाईँहरूले देखि नै सक्नुभयो। त्यही भएर मैले अलिकति तिन चारवटा क्वेसन भए पनि यो आइटीको क्वेसनमा तपाईँहरूलाई एउटा एआईको क्वेसन सोध्न सम्भावना प्रबल छ, त एआईको क्वेसन सोध्न सक्छ। त यहाँनिर त आइसिटीमा what is the full form of AI, किनभने अहिले यो एकदमै हटकेक छ। त अब यहाँनिर artificially intelligent, artificial intelligent, artificially intelligence, हेर्ने जेन्ट जेन्स अनि एडभान्स इन्टेलिजेन्स भन्छ। ल अब यहाँनिर हामी जाँदाखेरि स्पेलिङ याद गर्नुपर्नेछ। कहिलेकाहीँ यो विकल्प तपाईँलाई यो थाहा थियो, आर्टिफिसियल इन्टेलिजेन्स भन्ने थाहा छ, तर स्पेलिङ याद गरेको हुँदैन नि त। स्पेलिङ याद गरिएन भने त बिग्रिने रहेछ नि। दोस्रो हेर्नुहोस् त, what is artificial intelligent भनेर यहाँ राखियो। त अब यहाँनिर artificial intelligence is a field that aims to develop intelligent machines भन्छ। अरू कुरा गर्दैन यसले, सुरक्षाहरू प्रदान गर्ने पनि होइन। त्यही भएर कहिलेकाहीँ यस्ता खालका प्रश्नहरू दियो भने हामीले जान्दा जान्दै पनि बिग्रिन सक्छ है। क्वेसन्स जान्दा जान्दै पनि बिग्रिन्छ, यो कुरा ख्याल गर्नु होला। अब त्यसपछि तपाईँहरूलाई कहिलेकाहीँ who is the inventor of artificial intelligence भनेर सोध्छ, त तपाईँले यहाँनिर हेर्नु पर्यो।
के अरे जोन म्याकार्थी भन्ने मान्छेले गरेको रहेछ। त यस्ता खालका कुराहरू सोध्न सक्छ है अहिले, किनभने नेपालले यो यसको बारेमा कानुन बनाउँदैछ। नेपाल निकै तहल्का मचेको छ। तर एउटा आइसिटीको क्वेसन आउने क्षेत्र यही हो। यही क्वेसन सोध्छ भन्ने चाहिँ छैन, तर मोस्ट प्रोभाबल क्षेत्र चाहिँ पर्छ। त्यस्तै अर्को प्रश्न हेरौँ, which of the following is an application of artificial intelligence? त अब यहाँनिर हामीहरूले बिगार्छौँ, यस्तो क्वेसन आयो भने धेरैले बिगार्छौँ। हेर्नुहोस् है, यसको किनभने रेडिमेड आन्सर हुँदैन, जसले बुझेको छ त्यसले गर्नुहुन्छ, जसले बुझेको छैन त्यसले बिगार्नुहुन्छ। त त्यसो गर्दाखेरि it helps to exploit vulnerabilities to secure the firm भनिदिन्छ। अनि अर्को language understanding and problem solving, त यसले के टेक्स्ट एनालाइटिक्स एन्ड एनएलपी भनेको छ। Easy to create website, it helps to deploy application on the cloud भनेर भनेको हुन्छ। त यहाँ अरू त होइन, तपाईँले ए र बीमा कन्फ्युजन भएर तपाईँले एमा चिनो लाउने सम्भावना बढ्छ, तर त्यो त गरे त गलत हुने रहेछ। त्यस्तै in how many categories process of artificial intelligence is categorized भन्दा यो एआईलाई कतिवटा क्याटेगोरीमा राखिएको छ भन्दाखेरि मुख्यतया तीनवटा क्याटेगोरीमा राखिएको छ। के के भन्दा एउटा सेन्सिङ, अर्को रिजनिङ कारण दिने, अनि अर्को एक्सन। त तपाईँहरूले यस्ता खालका क्वेसनहरू सोधिन सक्छ, त्यही भएर एआईको क्षेत्रमा पनि तपाईँहरूले हेर्नुहोला। अब मुख्य चाहिँ तपाईँहरूको अहिलेको च्याट बक्समा यहाँ भाइबर लिङ्क राखिएको छ, त्यो भाइबर लिङ्क हेर्नुहोला है। भाइबर लिङ्क चाहिँ तपाईँहरू सबै भाइबर लिङ्कमा जोडिनु होला। भोलिको क्वेसन तिनै भाइबर लिङ्कमा आउँछन्। मैले यहाँ तपाईँलाई थोरै यो के अरे थोरै आइसिटीको पार्टमा त्यो कुरा गरेँ। अब म तपाईँहरू कसैले कुनै सन्दर्भमा युनिट 1मा, आज हामी युनिट 1मै छलफल गरौँ। अरू पनि क्वेसन छ, मैले तपाईँहरूलाई क्वेसन गर्न नदिकन यो मात्रै गरेर त्यति फ्रुटफुल हुन्छ जस्तो मलाई लाग्दैन, यो मुखले मात्रै भनेर हुँदैन। तपाईँहरूलाई यहाँनिर राखिदिएको छ च्याट बक्समा, त्यहाँ हेर्नुहोला।
हस्, यो बिचमा बोलिहाल्छु। साथीहरू सबैजनालाई नमस्कार, गुड इभिनिङ। यहाँहरू सबैजनालाई भाइबरको लिङ्क एकचोटि हेर्नुहोस् त। जुमको च्याटमा पनि भाइबरको ग्रुपको लिङ्क राखिएको छ, तपाईँहरू भाइबरमा जोडिनुहोस्, किन त्यहाँ भोलि प्रश्न आउँछ, भाइबरमा क्वेसन आउँछ। र तपाईँहरू जो फेसबुक पेजमा हुनुहुन्छ, फेसबुक पेजमा हुनुभएका सबै विद्यार्थी सहभागीहरू हेर्नुहोस् त, तपाईँको च्याटमा एकपटक हेर्नुहोस् त, त्यहाँ पनि एउटा भाइबरको लिङ्क बनाइरहेछ। फेसबुकमा जो हुनुहुन्छ तपाईँहरू त्यहाँ कमेन्टमा हेर्नुहोस् त, भाइबर लिङ्क भनेर पठाएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरू हाम्रो भाइबर ग्रुपमा जोइन गर्नुहोस् है। त्यहाँ भोलिको प्रश्न आउँछ, भोलि 1 बजेभित्रमा प्रश्न आउँछ र राति हामी 8:15 बजेबाट यसको फिडब्याक क्लास कन्टिन्यू गर्छौँ है। क्वेसन चाहिँ भाइबर ग्रुपमा आउँछ, हेर्नुहोला। र त्यो भाइबर ग्रुपमा सबैजना जोडिनुहोस्। भाइबर ग्रुपको लिङ्क च्याटमा र फेसबुक पेजमा हुनुभएका साथीहरूलाई कमेन्टमा राखिएको छ। कमेन्टमा ऊ हाम्रो कृष्ण समाजीले त्यहाँ यसो कोड गरिरहनु भएको छ। फेसबुक पेजमा कमेन्टमा एकचोटि हेर्नुहोस् र जुमको साथीहरूले च्याटमा हेर्नुहोस् एकपटक है त। हस्, हुन्छ।
अब तपाईँहरूलाई मैले आज चाहिँ किन यसमा नगरेको भने क्वेसन नभएर होइन है, क्वेसन छ। तपाईँहरूलाई यत्तिकै गर्दाखेरि त्यो तपाईँको क्षमता सुधार आउँदैन। तपाईँले सुनिदिनुहुन्छ, यो मोबाइल यसै राखिदिनुहुन्छ, सुनिदिनुहुन्छ, अरू उपाय पनि हुँदैन यहाँ। तर दिउँसो त्यो भाइबर ग्रुपमा राखिदिनु, जसले पढ्न चाहनुहुन्छ, जसले साँच्चै सिक्न चाहनु भएको छ, तपाईँहरूलाई त्यसले निकै मद्दत गर्छ। त्यही भएर भोलि तपाईँहरूले युनिट 1 गुरु 1 बुक पढ्नुहोस्, गुरु 1को युनिट 1 सबै पढ्नुहोस् र भोलि युनिट 1बाटै तपाईँहरूलाई अरू प्रश्नहरू दिइन्छ। 1 बजेभन्दा अगाडि माधव सरले भन्नुभयो राखिदिनुहुन्छ। अनि बेलुका यति बेला फिडब्याक गऱ्यो भने अनि बल्ल तपाईँलाई सजिलो हुन्छ। मैले यहाँ बुझिनँ नि, मैले त यहाँ यो भेटाएको थिएँ भन्दा तपाईँले पनि पाउनुहुन्छ, अनि त्यसमा छलफल गर्न पाइन्छ, अनि मात्रै तपाईँको सुधार हुन्छ। अनि त्यो गर्दाखेरि सुन्नुहोस् है, जुन प्रश्न मिलो अब त्यो प्रश्न नपढ्नुहोस्, जुन प्रश्न बिग्रिन्छ त्यो प्रश्नलाई मात्रै तपाईँले एकचोटि हेर्ने बित्तिकै त्यति त तयारी भयो नि त।
थोरै समयमा धेरै तयारी गर्ने तरिका हो क्या यो चाहिँ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूलाई सहज हुन्छ। मैले भन्ने यति नै हो है। तपाईँहरू अब यहाँ आइसिटीका क्वेसनहरू राख्थे भन्नुहुन्छ, राख्दिनँ त राख्दिनँ, नराख्ने होइन, सबैको क्वेसन राख्छौँ हामी, थुप्रै क्वेसनहरूमा जान्छौँ। अहिले चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने यो च्याट बक्सबाट भाइबर ग्रुपमा चाहिँ तपाईँहरू जोडिनुहोस्। त्यहाँ के दिएको छ, सेडेप अफिसर लोकसेवा तयारी भन्नेबाट तपाईँलाई भाइबर लिङ्क राखिदिएको छ, तपाईँको च्याट बक्समा छ, त्यहाँबाट त्यो लिङ्कमा जोडिनु होला है। मैले यति नै भने, अरू कुरा गरिनँ। ल अब चाहिँ आज मैले अरू थप गरिनँ, नरिसाउनु होला। तपाईँहरू आइहाल्नुभयो, तपाईँहरूलाई दिउँसै क्वेसन दिने भनेको थियो, दिउँसै दिने भनेको थियो, तर टेक्निकली जसरी क्वेसन राखिदिनु पर्थ्यो त्यहाँ राखिदिनलाई सायद केही भयो, मलाई त थाहा छैन। सबै तयारी थियो, गर्दै जाँदा कहिलेकाहीँ टेक्निकली मिल्दैन नि त, कहिलेकाहीँ टेक्निकल अवरोध हुन्छन्, त्यो भएर सायद यो भयो होला। भोलिदेखि चाहिँ नियमित तपाईँहरूले हेर्नुहोस् नै। अब 4 दिन 5 दिनको कुरा होइन शालिग्राम ओलीजी, तपाईँहरूले, मैले त भनेको छु शिक्षामा तपाईँहरू कसैले पनि शिक्षाको क्षेत्रमा जस्तो मैले वैधता बुझिनँ, मैले विश्वसनीयता बुझिनँ, मैले औपचारिक शिक्षा बुझिनँ, मैले के अरे किशोरावस्था बुझिनँ, तपाईँले कुन बुझ्नु भएन, तपाईँहरूले जुन बुझ्नु भएन त्यो कुरा मलाई तपाईँले भनिदिनु भयो भने तपाईँले मलाई मुखले भन्नु पर्दैन। नै सपना सिंहजी गुरु टु आइसकेका छ, निकै दिन भइसक्यो, म अरू जान्दिनँ। अब तपाईँहरूले त्यो नबुझेको कुरा चाहिँ मलाई क्लास हुँदै गर्दा पनि च्याट बक्समा लेखिदिनु भयो भने म त्यो कुरा पनि तपाईँहरूलाई बुझाउँछु। तपाईँहरूले क्लासमा पढ्नुभयो, दुईचोटि त दोहोऱ्याएर पढ्नुभयो, त्यति गर्दाखेरि पनि कुनै कुरा बुझिएन, कुनै पनि युनिटको, यो ऊ भन्ने छैन। शिक्षाको खण्डमा कानुनका कुरा समेत नबुझेका कुरा मात्रै, फेरि यसलाई दुःख दिउँ भनेर चाहिँ नसोध्नु होला। तपाईँले पढ्नुभयो, बुझ्नु भएन, त्यो कुरा मात्रै सोध्नु होला। पढ्दै नपढिकन यसले के भन्दो रहेछ भनेर सोध्ने कुरा चाहिँ नगर्नु होला। त्यो चाहिँ अलिकति राम्रो व्यवहार हुँदैन, किनभने हामी यति राति बसेका हुन्छौँ, त्यही भएर समय 1 मिनटको पनि महत्त्व छ, 1 मिनटले पनि धेरै काम गर्छ। त्यही भएर म अरू केही नभनिकन तपाईँहरूले नबुझेको कुरा के आयो भने सोध्नु होला, मैले तपाईँहरूलाई सकेसम्मको मद्दत गर्छु। र भोलि चाहिँ तपाईँहरू युनिट 1 सबभन्दा राम्रोसँग पढेर आउनु होला। यस्तो शुभलाल महाराजी पोहोरको भन्दा फरक छ, मिल्दैन, धेरै कुरा त त्यही हुन्छ नि, क्वेसन त कहाँ चेन्ज हुन्छ र, तर थपिएको छ नि त। त्यही भएर गुरु टु हेर्नु राम्रो हो। अब तपाईँहरूसँग धेरै समय छैन, त्यो हिसाबले भनेको। त्यसमा समसामयिक पनि छ, के अरे शिक्षाका खण्ड पनि थपिएका छन्, विगत वर्षमा सोधिएका प्रश्नहरू पनि छन्, त्यो भएर भनेको। ल मैले आज चाहिँ यति नै गरेँ। सबै सर म्याडमहरू नमस्कार, शुभरात्रि, भोलि भेटौँला। तपाईँहरू 8:15 भन्नुभएको छ माधव सरले, 8 बजीदेखि हामी सुरु गरौँला। तर पढेर चाहिँ तपाईँहरू आउनुहोस् र तपाईँहरूले के गर्नुभयो भने होइन, गुरु टु त विशेष नै हुन्छ, जहिले पनि विशेष नै हुन्छ नि, त्यो तपाईँहरूलाई रणनैतिक हिसाबले निकालेको हो नि त। गुरु 1 पढिसक्नुभयो, गुरु 1 भनेको यो किताब पढ्नुभयो, मानौँ न यो किताब। अब तपाईँले के गरेको हुन्छ नि, यो किताबमा त कोर्स मात्रै राखेको छ, थोरै कोर्सभन्दा बाहिरका क्वेसन पनि हुन्छ नि त सोध्ने, त्यो क्वेसन प्लस अब कतिपय कुरा यसमा राख्न नसकिएका, छुटेका, त्यो कुरा त फेरि एड गर्नु पर्यो नि त, त्यस्ता कुराहरू छ। र तपाईँले कानुनका कुरा चाहिँ गुरु 2बाट पढ्नु होला, त्यहाँ भएका क्वेसनभन्दा बाहिरको क्वेसन चाहिँ पर्दैन, त्यो चाहिँ एकदमै स्योर। कानुनका 5वटा क्वेसन चाहिँ गुरु 2बाट तपाईँले राम्रो तयारी गर्नु भने 5वटामा 5वटा क्वेसन त्यहीँबाट आउँछ, फरकै पर्दैन। अब शिक्षाको चाहिँ क्वेसन त्यही पर्न त सक्ला, तर भाषा चाहिँ फरक पर्छ, भाषा चाहिँ त्यही हुँदैन है, त्यही कुरा मैले तपाईँहरूलाई यति नै भने। सबै तहको लागि एउटै हो जीवनजी, सबैको लागि एउटै, किनभने कोर्स त धेरै मिलिहाल्छ नि।
अलिकति थोरै नमिल्ने मात्रै त फरक छ। मैले यति भने। तपाईँहरू सबैलाई नमस्कार, शुभरात्रि। युनिट 1 पढेर आउनु होला है। ल।
हस्, thank you, धन्यवाद सबैजनालाई। र यहाँहरू सबैलाई अनुरोध गरेँ कि भोलि बेलुका हाम्रो ठिक भेट हुनेछ। बेलुका ठिक 8:15 बजी हाम्रो क्लास सुरु हुनेछ। यहाँहरू सबैले भाइबर ग्रुपमा पक्कै पनि जोइन गरिसक्नु भएको छ भन्ने अपेक्षा गरेको छु। र भोलि हामी ठिक 8:15 बजे हाम्रो क्वेसन एन्सर डिस्कसन क्लास हुनेछ। यहाँहरू सबैजनाले हाम्रो भाइबर ग्रुपमा क्वेसनहरू दिउँसो 1 बजीसम्म भेट्नुहुनेछ र क्वेसनहरू प्र्याक्टिस मजाले गर्नुहोला र तपाईँहरूले अनि रात बेलुका त्यसको फिडब्याक क्लासमा जोइन गर्नुहोला है त। Thank you very much. यति नै आग्रह गरेँ। Thank you all. Guru to किताबको लागि त्यसको कन्ट्याक्ट नम्बर हामी भोलि तपाईँलाई गुरु टु किताब चाहिँ लिन इच्छुक साथीहरूलाई त्यसको किताबको लागि कन्ट्याक्ट नम्बर हामी तपाईँलाई भोलि हाम्रो भाइबर ग्रुपमा राखिदिन्छौँ है। हस्, thank you all of you. धन्यवाद, नमस्कार।